नमस्ते, यहाँहरूलाई सुशील फुड मार्टमा स्वागत छ। आज म बनाउन गइरहेको छु पाथाए नुडल हो। यो एउटा थाई इन्डोनेसियन नुडल हो र यो नुडललाई हामीले कसरी बनाएर खान सकिन्छ आज म हजुरहरूको सामने बनाउन गइरहेको छु। हामीले पानी बसाल्यो तातो नुडल बोइल गर्नको लागि। पानी तात्दै गर्छ तबसम्म हामीले त्यसको लागि चाहिँ हामीले झिँगे माछा लिएको छौँ, लगभग 100 ग्राम जति होला र यसलाई सफा गर्दैछौँ। यसको छाला निकाल्नुपर्छ सबैको। काटेर यसको फोहोर चिज निकाल्नुपर्छ झिँगे माछाको। यसरी यसको निकाल्नुपर्छ सबैको। र सबैमा हुँदा पनि हुँदैन, यो कुनै कुनैमा चाहिँ फोहोर हुन्छ, नभए हुँदैन। त्यो निकालेर सफा गर्नुपर्छ। केलाएर झिँगे माछा धुँदैछौँ। यसरी धुनुपर्छ, मजाले धुनुपर्छ। र हामी त्यो नुडलको लागि चिकन पनि लिएका छौँ, लगभग 100 ग्राम जति। यो चिकनमा हामी अलरेडी नै मसला हालिसकेका छौँ, अदुवा, लसुन, बेसार, नुन र जिरा धुलो राखिसकेका छौँ यसमा। सेतो भागलाई निकालिदिनुपर्छ। त्यसपछि हामीले आधा क्याबेज लिन्छौँ, बन्दाकोपी, हाम्रो यो नुडलको भेजिटेबल सबै काटेर रेडी गरिसकेको हामीले अमलेट बनाउँछौँ र अमलेटमा थोरै स्वाद अनुसार नुन हाल्नुपर्छ। यसलाई निकालिदियो। अब अघि बसाएको पानी बोइल भइसकेको छ, यसमा हामीले नुडल राख्नेछौँ। यो राइस नुडल हो, यसलाई चाहिँ राइस नुडल भन्छ, चामलको पिठोबाट बनाएको हुन्छ, फ्ल्याट राइस नुडल भन्छ यसलाई। यो कम्पनीको राइस नुडल युज गर्दैछु, फ्ल्याट राइस नुडल। यो स्पेसली थाइल्यान्ड लागेको हो, थाइल्यान्डबाट आएको हो यो नुडल चाहिँ, र नेपालमा जहाँ पनि पाइन्छ, सुपर मार्केटहरूमा पाइन्छ। र चिसो पानीले धुनुपर्छ। अब हामीले टमरिन सस बनाउँदैछौँ, इम्लीको सस। 2 चम्चा जति इम्ली चाहिन्छ, इम्लीको सस। यो इम्लीले हजुरहरूले इम्लीले बजारमा पाउनुहुन्छ, यसलाई चाहिँ पानीमा भिजाइदिनुहोस् होइन, भिजाएर त्यसलाई चाहिँ निचोरेर एउटा बोलमा राख्नुहोला। इम्लीको सस रेडी भइसकेको छ, यसलाई हामी निकालिदिन्छौँ। नुडलमा हामी अलिकति तेल मिसाउँछौँ नटाँसियोस् भनेर। र यसमा कुखुराको मासु एड गर्दैछौँ। र झिँगे माछा पनि एड गर्दैछौँ। यदि हजुरहरूसँग झिँगे माछा छैन भने कुखुराको मासु मात्र पनि हाल्न सक्नुहुन्छ, किनभने यो झिँगे माछा यसमा कम्पलसरी हो। झिँगे माछा बिना यो पाथाए नुडल बन्दैन। तेल हाल्यौँ र यसलाई तताउनुपर्छ एकछिन। हामी चाहिँ सुप भुट्न गइरहेछौँ।
सबभन्दा पहिला हामीले प्याज र क्याप्सिकम भुट्नेछौँ। नुन स्वाद अनुसारको हो। र अघिको चिकन र झिँगा पनि मिसाइदिन्छौँ। पेस्ट एड गर्छौँ। यो साम्बार पेस्ट भनेको यसमा झिँगे माछा, लेमन ग्रास र खुर्सानीको मिश्रण पकाएर बनाएको हुन्छ। यदि हजुरहरूसँग छैन भने चिली सस या हट सस, तिनवटा सस के पनि कुनै पनि राख्न सक्नुहुन्छ। यो नुडल लगभग 4-5 मिनटसम्म भुट्नुपर्छ। अनि हजुरहरूसँग अरू एक्स्ट्रा भेजिटेबल पनि राख्न मन लाग्छ भने जस्तै गाजरहरू भयो, गाजरहरू पनि राख्न सक्नुहुन्छ। त्यो अप्सनल हो। यदि हजुरलाई हाल्न मन लाग्छ हाल्नु होला, नराख्दा पनि हुन्छ। अब हाम्रो नुडल रेडी भइसकेको छ। राख्न गइरहेको छु। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नुहोला।